हेलो गाइस, त्यहाँ देख्न सक्नुहुन्छ बेबी गर्ल चाहिँ त्यहाँ जाम खान जाने, जामु फलेछ कि फले छैन?
यो हो जामुनको रुख त।
फले र एउटा त छैन। तेरो टाउको कसरी खान्छ भने त्यत्रो माथि
केराको रुख पनि रहेछ।
एउटा त छैन साथीहरू। ओइ आऊ, धेरै टाढा जानुहुन्न, डर लाग्छ मलाई त। यहाँ कुलो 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 कुलो, धेरै टाढा जानुहुन्न। आइज आइज आइज।
जामुन त फले खाएको।
यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ अहिले है यो पानी आएको भए यो कुलोमा पुरै पानी पानी हुन्थ्यो के, यहाँ माछा मारेर घोगी माछा खाइराखेको हुन्थ्यौँ।
घोगी पनि घोगी घोगी।
तर यसपालि अहिलेसम्म के साउन लगाइसक्यो, अहिलेसम्म बाढी आएको छैन।
यहाँबाट गइदिन्छु म त।
ओइ ओइ गिलो होइन छैन,
छैन,
पुरै चर्केर हेर्नु न यहाँ खेतको हालत। ल यो भर्खर धान रोपेको यस्तो ह हालत त यस्तो ह। अनि के भन्ने होला साथीहरू, के भन्ने होला। हामी चाहिँ घरतर्फ लागेको साथीहरू। यहाँ नि घोगी पाइन्छ कि अलिअलि पानीमा है, छैन रहेछ। यता खेततिर पनि छ कि छैन रहेछ है।
खेततिर हेर्नुपर्छ।
हेर यो बेबीको कपाल त कति राम्रो देखेको,
साथीहरू मैले मेहेन्दी लगाएँ,
लगाइहाल्छ नि। यो मेहेन्दी लगाएर के हुन्छ भनिदेऊ त?
मेहेन्दी लगाएर साउनमा
साउन आयो भनेर मेहेन्दी लाउने हो?
हजुर
साउनमा मात्र मेहेन्दी लाउने हो?
होइन, बिहाहरूमा पूजाआजामा।
साथीहरू हामी चाहिँ अब घरतर्फ लागेको है, किनभने डर लाग्छ कि साथीहरू यो के अरे कुलोको छेउछेउ छेउछेउ हिँड्न पुरै झाडी झाडी छ कि उतापट्टि, अनि कस्तो डर लाग्छ नि त, कहिले पनि हिँडेको छैन हामी त, अनि डर लाग्ने के
म हिँडेको।
हो। ओइ जुक्का रहेछ हेर त तेरो खुट्टामा, अबि हेर त हेर त हेर त जुक्का रहेछ उतापट्टिको खुट्टामा टाँसियो।
म त नडराइदिनु न, कस्तो र
ऊ त्यहाँ रहेछ कि।
झुट नबोल्नु है।
राम्रोसँग हेर है, राम्रोसँग हेर।
हानिदिन्छु अनि होइन,
राम्रोसँग हेर्दै हिँड्दै गर, कत्रो ठुलो जुक्का अहिले लाग्छ फेरि खुट्टामा।
कस्तो होला डराउनु के सातो भयो, सातो लियो,
बाबु आएर हेर्न कहाँबाट हेर बाबु।
सातो लियो,
साथीहरू देख्न सक्नुहुन्छ हाम्रो घर चाहिँ उताको है, त्यो कपडा सुकाएको घर छ नि, हो त्यही हो।
सातो लियो नि मेरो।
त्यो पछाडिको चाहिँ भान्सा, अनि बाबु चाहिँ त्यहाँबाट हेरिरहेको छ कि।
यो चाहिँ पिपलको रुख हो, पिपलको रुख, पिपलको रुख हेर्नु।
यो चाहिँ पिपलको रुख पुरै ठुलो छ कि, हेर्नु न यस्तो झाडी छ, अनि डर लाग्छ कि पुरै। अनि
आएन कि आएन यी पैसा
बाबु चाहिँ अँ त नि पैसा आयो कि आयो भन्दै त बाबुलाई
आयो कि आयो।
पुरै रोइरहेको छ बाबु चाहिँ। भिडियो बनाउनु जाने मम्मी, म पनि भिडियो बनाउनु जाने भनिराखेको थियो, बाबुलाई नलिएर आएको रोइराखेको छ। के गर्नु,
के घोगी नै नपाएको।
घोगी नै नपाएको। अब खेतमा पानी भए पो घोगी पाउनु, खेतमा पानी त होइन, कहाँबाट घोगी पाउनु।
अब के भन्छ अरे, पानी पर्ने बेला हुँदैछ नि त, अनि त्यसपछि त हामी कुलो कुलोमा घोगी टिप्नु जाने हो साथीहरू, रमाइलो हुन्छ नि।
अँ अँ त नि जिन्दगी यस्तै छ साथीहरू, के गर्नु।
गाउँले जिन्दगी यस्तै हो।
खेतबारी नगरे के खाने होला जस्तै लाग्छ, गाउँघरमा बसेर नै कति किनेर खाने जस्तो लाग्छ। खेतबारी गर्न थाल्यो भने यस्तो हो, पानी किनेर लाउन पर्ने, ट्र्याक्टर मल जल गर्दाखेरि सब।
के गर्दै बसे के गर्दै बसे हेर्नु न।
ल हिँड, अँ ल हिँड छिटो। हेर्नुहोस् न साथीहरू, यी हाम्रो चाहिँ यहाँ कताको भन्ने रे, यो चाहिँ यो शुक्रनगरको है। आयो कि आयो भन्दै त मेरो बाबु चाहिँ रोएर बस्यो।
आयो हेर्नु त सबै धानहरू कस्तो भयो।
अँ त नि साथीहरू के गर्नु, एउटा भिडियो बनाउनु थाल्यो चारैपट्टिबाट। होइन छोराले गर्दाखेरि भिडियो बनाउनु पाइन्न कि राम्रोसँग, के गर्नु। साथीहरू हामी चाहिँ अब घर लागिसकेको छ, त्यो चाहिँ हाम्रो घर है। रोइराखेको छ बाबु चाहिँ। छ्या नानीले त यो खुट्टामा कति धेरै हिलो लगाएको कि पछाडि।
अहिले झुट नबोल्नु है, झुट बोल्दा अनि म त जुक्का लाग्यो क्या भनेको होइन त, सातो लियो नि।
साथीहरू आइसक्यौँ, हाम्रो घर देख्न सक्नुहुनेछ। को हो?
आँडे स्कुलको दिदी हिजो खेल्न जानुभएको थियो नि त, त्यसको दिदी।
हो हो स्केटिङ जानुभएको थियो?
अन्त हात पनि
हो र?
आज पनि साथीहरू हामी स्केटिङ जाँदैछौँ।
अँ त नि, सधैँ स्केटिङ, बाफ्रे सधैँ स्केटिङ। ऊ छोरो देख्न सक्नुहुन्छ त्यहाँ बसेर रोइराखेको छ। नरो बाबु, आयो मम्मी ल। मलाई लएन भनेर दुःख मानेको साथीहरू, के गर्नु, यस्तै छ जिन्दगी, यस्तै छ। जाऊ त छिटो छिटो बाबुलाई बोक त, रोयो कि। ए हेर्नु न साथी, रोएर धुमधाम छ। चप्पल तल गएको हो आफै?
त्यही भएर रोएको रहेछ।
ए चप्पल खसेर रोएको हो? ए बुधोलाई थाहा छैन? ए